Hello Samba.
धन्यवाद, धन्यवाद।
हेलो महिला football team Nepal, wish you all the best. नेपाली महिला फुटबल टिमका खेलाडी बहिनीहरूलाई सबभन्दा पहिले त म अहिलेसम्मको खेलको सफलताको लागि धेरै धेरै बधाई भन्न चाहन्छु र आज तपाईँहरू अपराह्नमा उज्बेकिस्तानमा एउटा निर्णायक सफलताको खेलका लागि तयार भइरहनु भएको छ। सफलताको निम्ति म धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो खेल नेपालले जित्नै पर्छ र तपाईँहरूको मनोबल र मानसिकता जित्ने नै मैले देखेको छु र म खुसी व्यक्त गर्न चाहन्छु। खेलको क्षेत्रबाट, फुटबलको क्षेत्रबाट तपाईँहरूले 40 वर्षको इतिहासलाई एउटा उचाइमा पुर्याएर नेपालको खेल क्षेत्रको गौरव थप्नुभएको छ, नेपालको प्रतिष्ठा र परिचय वृद्धि गर्नुभएको छ र फुटबल खेल र आफूहरूतर्फ नेपालको र नेपालको मात्रै होइन, अझ बाहिरसम्मको पनि ध्यान तपाईँहरूले खिच्नुभएको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु यस सफलताको लागि। र आज हामी नेपालबाट पनि बडो उत्साहका साथ, धैर्यताका साथ र जित्ने विश्वासका साथ तपाईँहरूसँगै हुनेछौँ, तपाईँहरूको खेलसँगै हुनेछौँ र हामी अलिकति टाढाबाट भए पनि दर्शक दीर्घामै हुनेछौँ र तपाईँहरूको मनोबल बढाइरहेका हुनेछौँ। तपाईँहरू त्यसमा विश्वस्त हुनुहुन्छ भन्ने मैले ठानेको छु। र खेलकुदको क्षेत्रमा नेपाल सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा म अहिले धेरै समय लिन चाहन्न। नेपाल सरकार सदैव खेलको पक्षमा रहेको छ र खेलकुदको क्षेत्रलाई अगाडि बढाउने, यसलाई गच्छेले भ्याएसम्मको अधिकतम सहयोग गर्ने यो कुरामा रहेको छ। र म खेलकुद परिषदका साथीहरू, फुटबल सङ्घका साथीहरू लगायत सबै साथीहरूलाई पनि बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आजको यस खेलले नेपाललाई एउटा नयाँ श्रेणीमा उठाउनेछ मैले विश्वास लिएको छु र यसले एसियाली खेलको सन्दर्भ र विश्व खेलको सन्दर्भ र ओलम्पिकमा समेत हाम्रो सहभागिताको सम्भावनाको ढोका खोल्नेछ र यस दिशामा नै, प्रगतिको दिशामै, सफलताको दिशामै हामी जानुपर्दछ। हामी जान सक्छौँ। हामी कम स्रोत साधनका बावजुद यति गर्न सकेका छौँ भने आगामी दिनमा हामी अझ धेरै प्रगति गर्न सक्नेछौँ। मैले अस्तिको दिन मात्रै रियल म्याड्रिडको स्टेडियम भ्रमण गरेर आएँ र उहाँहरूको स्टेडियमकै बारेमा पनि तपाईँहरू फर्किएपछि तपाईँहरूसँग भेटेरै कुरा गरौँला। हामीले पनि त्यस्तै सुविधा सम्पन्न स्टेडियमहरूको निर्माण गर्ने, खेलाडीहरूलाई चुस्त दुरुस्त राख्न र खेलमा ध्यान केन्द्रित गरेर खेल्न सक्ने अवसर दिलाउन, तालिम प्रशिक्षण जस्ता कुराहरूमा एकाग्रता हुन सकोस् र खेलको उन्नति हुन सकोस् भन्ने कुरामा ध्यान दिन। अहिलेसम्म हामीले खेललाई एउटा खर्चको विषय भन्ने बुझेका छौँ। खेल जब एउटा स्तरमा पुग्छ त्यो खर्चको मात्रै विषय होइन, त्यो आम्दानीको पनि विषय हुन्छ। त्यो दिन ल्याउने सन्दर्भमा तपाईँहरू एउटा कोसे ढुङ्गाको रूपमा, एउटा टर्निङ पोइन्टको रूपमा यो खेल हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब हामी बिस्तारै खेललाई खर्च मात्रै ठान्ने स्थितिबाट आम्दानी समेत हुने स्थितितर्फ प्रवेश गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र खेल फुटबल यसै पनि विश्वमा पनि अत्यन्तै प्रसिद्ध, विश्वभरि प्रसिद्ध खेल हो र नेपालमा पनि अत्यन्तै लोकप्रिय खेल हो, दुनियाँमा पनि लोकप्रिय खेल हो। र तपाईँहरूको यस खेलले फुटबलको लोकप्रियता र त्यसमा पनि महिला फुटबलको लोकप्रियता अझ बढाएको छ।
अस्ति मात्रै तपाईहरूले खेलेका खेलहरू, यी खेलहरूको सन्दर्भमा पनि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। श्रीलङ्कासँग खेलेको खेलका लागि पनि बधाई भन्न चाहन्छु। र अहिले धेरै समय लिनभन्दा पनि तपाईँहरूलाई धेरै धेरै ठुलो सफलता मिलोस्। आजको दिन एउटा ऐतिहासिक दिन बनोस्। धेरै धेरै शुभकामना छ सफलताको लागि। धन्यवाद।